प्रधानमन्त्री बालेन शाह बालेनले पछिल्लो समय आफ्नो कार्यशैलीमा व्यापक परिवर्तन ल्याएका छन्। सुरुवाती दिनमा सानो सचिवालयको घेराभित्र मात्र रमाउने र कसैसँग भेटघाट गर्न नरुचाउने आरोप खेपेका प्रधानमन्त्री शाह अहिले भने सरकारवालाहरूसँगको खुला संवादमा सक्रिय हुन थालेका छन्। उनको यो सुदृढ व्यवहारले बजारमा सकारात्मक सन्देश दिए पनि काम गर्ने कतिपय शैलीमा भने प्रश्न उब्जाएको छ। सुरुवाती दिनमा प्रधानमन्त्री शाहले विदेशी कूटनीतिज्ञहरूसँग छुट्टा छुट्टै वान अन वान भेटघाट नगर्ने कडा नीति लिएका थिए। अघिल्ला सरकारले विदेशी राजदूतलाई सिधा पहुँच दिएर आन्तरिक मामिलामा हस्तक्षेप बढाएको भन्दै उनले भारतीय विदेश सचिव विक्रम मिश्री र अमेरिकी राष्ट्रपतिका विशेष दूतलाई समेत भेट्न अस्वीकार गरेका थिए। एसियाली विकास बैंक एडीबीका अध्यक्षसँग पनि अर्थमन्त्रीको निकै ठूलो जोडबलपछि मात्र उनी भेट्न राजी भएका थिए। तर पछिल्लो समय उनी यो नीतिबाट पछाडि हटेका छन्। अझ रोचक कुरा त के छ भने उनले देशको औपचारिक कूटनीतिक च्यानल मानिने परराष्ट्र मन्त्रालयलाई नै छलेर बाइपास गरेर आफ्ना निकट सल्लाहकारहरू मार्फत गुपचुप कूटनीतिक अभ्यास सुरु गरेका छन्। प्रधानमन्त्रीले आफ्ना प्रमुख सल्लाहकार कुमार बेनलाई परराष्ट्र मन्त्रालयलाई जानकारी नै नदिई दिल्ली पठाएर भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटवार्ता गराएको खुलेको छ। साथै उनी काठमाडौँ स्थित भारत र चीनका राजदूतहरूसँग पनि एक्ला एक्लै भेटवार्ता गर्ने तयारीमा जुटेका छन्। प्रधानमन्त्रीले यति छिट्टै कूटनीतिक बाटो बदल्नुमा मुख्य तीन कारण देखिएको विश्लेषकहरू बताउँछन्। पहिलो, शक्ति सन्तुलन। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले दिल्ली भ्रमणमा पाएको उच्च स्वागतपछि प्रधानमन्त्रीले रासपा मार्फत नभई सिधै दिल्लीसँग सम्पर्क स्थापित गर्न खोजेको देखिन्छ। दोस्रो, मिडियाको दबाव। भारतीय सञ्चार माध्यममा वर्तमान सरकारको भविष्यलाई लिएर निरन्तर आइरहेका नकारात्मक समाचारले उब्जाएको आशंकाले पनि प्रधानमन्त्री शाहलाई झस्काएको देखिन्छ। अनि तेस्रो, आन्तरिक घेराबन्दी। सुकुम्बासी व्यवस्थापन, राहदानी छपाई प्रकरणमा दिइएको दबाव र आत्मदाह जस्ता घटनाले आन्तरिक राजनीतिमा बढेको घेराबन्दीलाई चिर्न र आफूलाई बलियो साबित गर्न यो रणनीति प्रधानमन्त्रीले अपनाएका हुन सक्छन्। कूटनीतिक मोर्चामा जे जस्तो अभ्यास भए पनि आन्तरिक अर्थतन्त्र र निजी क्षेत्रसँगको प्रधानमन्त्रीको पछिल्लो संवाद भने निकै सकारात्मक र परिणाममुखी देखिएको छ। सुस्ताएको अर्थतन्त्रलाई गति दिन प्रधानमन्त्रीले असार 24 गते यता उद्योगी, व्यवसायी र विभिन्न क्षेत्रका सरकारवालाहरूसँग श्रृङ्खलाबद्ध छलफल गरिरहेका छन्। उनले नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, चेम्बर अफ कमर्स, निर्माण व्यवसाय महासंघ, होटल संघ, महिला उद्यमी, जुत्ता उत्पादक, तयारी पोसाक, अर्ग्यानिक कृषि र हस्तकला महासंघका पदाधिकारीहरूसँग छुट्टा छुट्टै छलफल नै गरेका छन्। छलफलका क्रममा उनले उद्योगी मैत्री वातावरण निर्माण, निर्यात प्रवर्धन र स्वदेशी उत्पादनलाई प्राथमिकता दिने प्रतिबद्धता जनाएका छन्। पुँजी बजार सुधारका लागि उनले श्रावण 4 गते धितोपत्र बोर्ड, नेप्से, सेयर ब्रोकर र लगानीकर्ताहरूसँग गरेको छलफलले बजारमा जादुमय प्रभाव पारेको छ। उनको यो सकारात्मक सक्रियतासँगै सेयर बजार लयमा फर्किएको छ। यसका साथै जनविरोधपछि चालु आर्थिक वर्षको बजेट मार्फत निजी विद्यालय तथा स्वास्थ्य संस्थामा लगाइएको 3% समता कर फिर्ता लिनुले उनी जनभावनाप्रति गम्भीर रहेको देखाउँछ। प्रधानमन्त्रीले सरकारवालासँग प्रत्यक्ष संवाद बढाउनु सकारात्मक भए पनि राज्यका संयन्त्र परिचालन गर्ने शैलीमा भने गम्भीर प्रश्न उठेको छ। जसरी कूटनीतिक भेटघाटमा परराष्ट्र मन्त्रालयलाई पन्छाइयो, त्यसरी नै अर्थतन्त्रबारे भएका महत्त्वपूर्ण छलफलहरूमा अर्थमन्त्री स्वर्णिम वाग्ले र अर्थ मन्त्रालयका उच्च अधिकारीहरूले पुरै बाइपास गरिएको छ। प्रधानमन्त्रीको सचिवालय र निजी क्षेत्रबीच मात्र भएका यस्ता छलफलले सरकारभित्रै अर्को समानान्तर संयन्त्र चलेको आशंका उब्जाएको छ। समग्रमा बन्द कोठाको साँगुरो घेरा तोडेर बाहिर निस्किएका प्रधानमन्त्री शाहको संवाद प्रयासले निराश अर्थतन्त्र र बजारमा सकारात्मक ऊर्जा सञ्चार गरेको छ। तर यी छलफलहरूलाई केवल आश्वासनमा मात्र सीमित नराखी राज्यका औपचारिक संयन्त्रहरू अर्थ, परराष्ट्र, उद्योग मन्त्रालयसँगको समन्वयमा नीतिगत नतिजामा बदल्नुपर्ने चुनौती पनि प्रधानमन्त्री सामु कायमै छ। साथै सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत निजी विद्यालय तथा स्वास्थ्य संस्थामा लगाइएको 3% समता करको चौतर्फी विरोध भएपछि जनभावनाको कदर गर्दै प्रधानमन्त्री शाहले नै सामाजिक सञ्जाल मार्फत त्यो कर फिर्ता लिने घोषणा गरे। लगतै मन्त्री परिषदले त्यसलाई अनुमोदन गर्यो। यसले काम गर्दा भएका गल्तीलाई सरकार तत्काल सच्याउन तयार छ भन्ने सन्देश पनि दिएको छ। समग्रमा भन्नुपर्दा सुरुवाती दिनमा सचिवालयको सानो घेराभित्र हराएका प्रधानमन्त्री बालेन शाह आज त्यो पर्खाल भत्काएर बाहिर निस्किएका छन्। संवादहीनताको अवस्था तोडेर जसरी एकाएक गर्दै सरकारवालाहरूसँग भेटघाट बाक्लो बनाइएको छ, त्यसले बजारमा सकारात्मक ऊर्जा सञ्चार गरेको छ। प्रधानमन्त्रीको सुदृढ व्यवहारले लोकतन्त्रमा खुला संवादको शक्ति कति धेरै हुन्छ भन्ने कुरालाई पुनः प्रमाणित गरिदिएको छ। अबको चुनौती भनेको यी भेटघाट र छलफलहरूलाई केवल फोटो खिचाउने र आश्वासन दिने कर्मकाण्डमा मात्र सीमित नराखी सरकारवाला मन्त्रीहरूलाई पनि सँगसँगै लिएर हिँड्नु प्रधानमन्त्रीले सक्नुपर्छ।